ॐ डिम डिम डिङ्कत डिम्ब डिम्ब डमरु पाणौ सदा यस्य वै फों फों फोङ्कत सर्पजाल हृदयं घं घं च घण्टारवं बं बं बङ्कत बम्ब बम्ब नयनं कारुण्य पुण्यात्परं भं भं भङ्कत भम्ब भम्ब नयनं ध्यायेत् शिवं शङ्करम्। समादरणीय भक्त सज्जन, यहाँहरू सम्पूर्णलाई नमन नमस्कार अनि जय शम्भु जय श्रीमन्नारायण भन्न चाहन्छु। म दीप किशोर भट्टराई आज पनि हजुरहरूको समक्षमा श्री स्वस्थानी भगवतीको दिव्य महिमा कथा श्रवण गराउन भनेर उपस्थित भइसकेको छु। पक्कै पनि मलाई जहाँबाट जुन स्थानबाट हेरिरहनु भएको छ, अहिलेसम्म पनि हाम्रा युट्युब च्यानलहरूलाई, फेसबुक पेजहरूलाई लाइक अथवा सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव लाइक अनि सब्सक्राइब पनि गर्नुहुन्छ होला भन्ने पूर्ण आशाका साथ आउँ समादरणीय भक्त सज्जन, आजको यस भिडियोलाई प्रारम्भ गरौँ। सबैभन्दा पहिला हामी प्रार्थना गरौँ हातमा पुष्प लिएर। तत्पश्चात हामी आजका केही श्लोकहरू नेपालीमा श्रवण गर्नेछौँ। तत्पश्चात आजका अध्यायहरूमा हामी प्रवेश गर्दै जानेछौँ। ॐ बाहुमा च कमण्डलु र मृगको छाला तथा युध जो गर्छिन् बलवान शत्रुगणको शस्त्रास्त्रद्वारा वध। यो सृष्टि स्थिति नाश पालन सदा जुन शक्तिले गर्दछिन् स्वस्थानी जननी तिनै खुसी भई सङ्कष्ट हाम्रो हरुन् भनेर प्रणाम गर्ने। र अब सबैले आजको अध्याय श्रवण गर्नु पूर्व केही श्लोकहरू हामी नेपालीमा श्रवण गर्नेछौँ। निस्केथे शिव भट्ट योग्य वरको खोजी म गर्छु भनी। निस्केथे शिव भट्ट योग्य वरको खोजी म गर्छु भनी। धेरै यत्न गरे तथापि नमिली फर्किरहेथे तिनी। भेटे वृद्ध कुरूप अर्याल चुहिने एउटा कुनै ब्राह्मण। लागे भन्न तिनी विनम्र स्वरमा सारा बुझी कारण। छोरी देऊ मलाई नत्र म यहीँ मर्नेछु हत्या गरी। सम्झे श्री शिव भट्टले सब कुरा त्यो श्रापको राम्ररी। ल्याए ती द्विजलाई डाकी घरमा राखेर केही दिन। पत्नीको र सुपुत्रीको पनि पछि तिनले बुझाए मन। छोरी योग्य सुशील वृद्ध कनती आनन्दले सुम्पिए। पुत्रीलाई र वृद्धलाई घरमा केही काल राख्दा भए। चाँडै श्री शिव भट्ट ब्राह्मण मरे त्यही श्रापको शक्तिले। पत्नी साथ गइन् पतिसँग सती त्यही अग्निमा भक्तिले। सम्पत्ति जति जे थियो ती द्विजको सारा लगे चोरले। गोमालाई पर्यो विपत्ति सहसा मेरो त्यही श्रापले। बस्तिन कष्ट सहेर धैर्यसित ती सेवा बुढाको गरी। गोमा गर्भवती भइन् दिन बिते आपत्ति धेरै परी। सीमन्तो नयनादि कर्म द्विजको जो गर्नुपर्ने गरी। भिक्षा माग्न हिँडे सती कन गरे बस्नु भनी राम्ररी। आगामा फुल टिप्दछु भनी चढे कोही वृक्षको ब्राह्मण। त्यहाँबाट लडी मरे द्विज तिनी हे पार्वती लौ सुन। आएनन् पति देवता किनभनी गोमा थिइन् चिन्तित। जन्म्यो पुत्र थिएन वस्तु घरमा केही ती गोमासित। गर्थे मद्दत गाउँले सब मिली तिनको सकेको जति। न्वारन गर्न पनि दिए धन निकै तिनलाई हे पार्वती। हामीले आज 35 श्लोकसम्म श्रवण गरेका छौँ। अब सबैजनाले हातमा पुष्प लिनुहोला, प्रार्थना गर्नेछौँ। तत्पश्चात आजको नवौं अध्यायका कथालाई हामी श्रवण गर्दै जानेछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिकां मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचलं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नवनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरी भगवती देव्यै नमो नमः। हामीले प्रार्थना गरिसकेका छौँ। अब एकचित्त भएर मनमा कुनै प्रकारका विकार भावना नराखिकन हे स्वस्थानी भगवती, हाम्रा मनोवाञ्छित कामना चाहना इच्छाहरूलाई पूर्ण गरिदिनुहोस् भनेर सोच्दै सोच्दै आजको कथालाई श्रवण गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त इन्द्रादि 33 कोटी देवताले श्री महादेवजीले सतीदेवी पीठमा हाली पृथ्वी भ्रमण गरी हिँडेको देखि वैकुण्ठमा गई विष्णुसित बिन्ती गर्नुहुन्छ, हे परमब्रह्मा, यो ब्रह्माण्ड संसार हजुरले रचना गर्नुहुन्छ, महादेवले रक्षा गर्नुहुन्छ, हजुर दुईले रक्षा नगरे कसले रक्षा गर्ला? यस बखतमा महादेव दक्ष प्रजापतिको यज्ञमा सतीदेवीलाई पीठमा लिई पृथ्वीमा भ्रमण गर्दै हुनुहुन्छ। जहाँसम्म सतीदेवीको शरीर रहला त्यहाँसम्म महादेवले त्यसै गर्नुहुनेछ। यस अर्थले हजुरले झिँगा उत्पत्ति गरी औँसा अर्थात् किरा पारी सतीदेवीको शरीर गलाई पतन गराइदिनुहोस्। यति इन्द्रादि देवताले भनेको वचन सुनि विष्णुले भन्नुभयो, हे इन्द्रादि देवताहरू, हजुरले भलो भन्नुभयो। मेरा मायाले माखा उत्पत्ति गरी औँसा पारी सतीदेवीको शरीर गलाई पतन गराउला, सन्देह नगर, अब अमरावती जाऊ। यति विष्णुले आज्ञा गरेको सुनि इन्द्रादि देवताले हवस् भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरी अमरावती जानुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, त्यहाँ उपरान्त विष्णुले इन्द्रादि देवताका वचनले आफ्ना मायाले माखा उत्पत्ति गरी औँसा पारिदिई सतीदेवीका अङ्ग अङ्ग खण्ड खण्ड गरी पतन भयो। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ चतुर्भुज ब्रह्माले एक स्वयम्भू लिङ्ग उत्पत्ति गराउनुभयो। पहिलो नेपाल खण्डमा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा इन्द्रादि देवता आई तपस्या गर्दा ईश्वरी प्रसन्न भई सत्य त्रेता द्वापर कलियुगमा 33 कोटी देवता भनी प्रख्यात भई भनी वरदान दिनुभयो। फेरि कामरूपमा गई छाती पतन भयो। त्यहाँ कामरूपीठ कामाख्या देवी कर्तियोगिनी चक्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा यक्षगण आई तपस्या गरी ईश्वरी प्रसन्न भई स्वर्ग मर्त्य पाताल तिनै लोकमा यक्षगण भनी प्रख्यात भई भनी वरदान दिनुभयो। फेरि वाराणसीमा गई शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा गन्धर्व गई गण गई गान वाद्य गरी तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भई वाक्य सिद्ध होस् भनी वरदान दिनुभयो। फेरि पौरबन्धमा गई दाहिने कान पतन भयो। त्यहाँ पौरबन्ध पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा दैत्यगण आई तपस्या गर्दा ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिनुभयो। फेरि कश्मीरमा गई जिब्रो पतन भयो। त्यहाँ कश्मीर पीठ शारदा देवी घोरघण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा किन्नरगण गई तपस्या गरे। ईश्वरी प्रसन्न भई मनोकांक्षा सिद्ध होस् भनी वरदान दिनुभयो। फेरि कन्नौजमा गई अङ्गको छाला पतन भयो। त्यहाँ कन्याकुब्ज पीठ झङ्केश्वरी योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्षभूमिमा रावण आई तपस्या गर्दा ईश्वरी प्रसन्न भई देवलोक जित्न सकेस् भनी वरदान दिनुभयो। फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो। त्यहाँ पूर्णगिरी पीठ कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस हर्षभूमिमा गन्धर्वगण आई नाचगान गरी तपस्या गर्दा ईश्वरी प्रसन्न भई इन्द्रका मुखिन्ज्याल कहिल्यै नचुके भनी वरदान दिनुभयो। फेरि चामुण्डाचलमा गई नङ पतन भयो। त्यहाँ चामुण्डाचल पीठ पुकम्बी देवी कालिका योगिनी इच्छा वीरुकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा नारद आई तपस्या गर्दा ईश्वरी प्रसन्न भई वाक्य सिद्धि आओस् भनी वरदान दिनुभयो। फेरि अताहस्तकमा गई दाहिने हात पतन भयो। त्यहाँ अताहस्तकमा पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निन्द्रापतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा राधिका गणाई तपस्या गर्दा ईश्वरी प्रसन्न भई सदा सर्वथा कृष्णलीला दाहिने आउन् भनी वरदान दिनुभयो। फेरि एकावरमा गई बायाँ हात पतन भयो। त्यहाँ एकावर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दग्धीश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रत्नभूमिमा कर्णवीर प्रवृत्ति श्मशान आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सके भनी वरदान दिनुभयो। फेरि त्रिश्वेश्वरमा गई मलद्वार पतन भयो। त्यहाँ त्रिशेश्वर पीठ महाकाली योगिनी विकटदन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा यमराजाई नाना प्रकारले पूजा गरी तपस्या गर्दा ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टि संहार गर्न सके भनी वरदान दिनुभयो। फेरि कामरोष्टमा गई घाँटी पतन भयो। त्यहाँ कामरोष्टपीठ कामिनी देवी कालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा पृथ्वी माता आई नाना प्रकारले पूजा गरी तपस्या गर्दा ईश्वरी प्रसन्न भई सृष्टि स्थान भए भनी वरदान दिनुभयो। फेरि कैलाश पर्वतमा गई दक्षिण पाव पतन भयो। त्यहाँ कैलाशपीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा चतुर्मुख ब्रह्मा इत्यादि नाना यज्ञ गरी तपस्या गर्दा ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी ब्रह्मा विष्णु स्वर्ग मार्तल तिनै लोकका सृष्टिकर्ता हुन पाऊँ भनी माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि भङ्गुमा गई उपल्ला दाँत पतन भयो। त्यहाँ भङ्गु पीठ मिताक्ष देवी ब्रह्मनाथ योगिनी सत्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा धर्मदत्त राजा आई योग मार्गले तपस्या गर्दा ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिनुभयो। फेरि केदारमा गई बायाँ हात पतन भयो। त्यहाँ केदारपीठ केदारेश्वरी देवी मुण्डला योगिनी कोटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा एकादश रुद्र आई योग मार्गले तपस्या गर्दा ईश्वरी प्रसन्न भई वरदान दिनुहोस् भन्दा एकादश रुद्रले हामी सबैको बराबर तेज होस् भनी वरदान माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि चन्द्रपुरमा गई दक्षिण नेत्र पतन भयो। त्यहाँ चन्द्रपीठ सिद्ध किला देवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा दश दिक्पाल गई तपस्या गर्दा ईश्वरी प्रसन्न भई तिमीहरूको आफ्नो आफ्नो दिक स्थित रहोस् भनी वरदान दिनुभयो। फेरि अगाडि गएर श्रीपीठमा पुग्दा तालु पतन भयो। त्यहाँ श्रीपीठ भद्र योगिनी कमलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अष्टवसु आई षोडशोपचारले पूजा गरी तपस्या गर्दा ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। अष्टवसुले इच्छा सिद्धि आओस् भनी वरदान माग्नुभयो। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि एकावीरमा गई नाभि पतन भयो। त्यहाँ एकावीर पीठ एकावीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा नाना नागहरू आई रत्नहरू चढाई पूजा गर्दा ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्दा नागहरूले सप्तपातालको अधिपति हौ भनी पाक्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि जालन्धरमा गई तल्लो ओठ पतन भयो। त्यहाँ जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा कामधेनु गाईले नित्य दुध चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी कामधेनुले मेरो दुध मलमूत्र पवित्र होस् भनी माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मल्लवीमा गई बायाँ पैताला पतन भयो। त्यहाँ मल्लवी पीठ महाकाली देवी कराला योगिनी भूपालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पवित्र भूमिमा द्वादशादित्य आई तपस्या गर्दा ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। द्वादशादित्यले 12 महिनाको अधिपति हौ भनी माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि कुशलान्तमा गई केश पतन भयो। त्यहाँ कुशातान्तक पीठ श्मशान काली देवी भूतघण्टा योगिनी क्षीरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा अश्विन्यादि 27 नक्षत्र आई तपस्या गर्दा ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र नक्षत्रहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भनी वरदान माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवी कोटमा गई देब्रे गुणो पतन भयो। त्यहाँ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा मेषादि 12 राशि आई तपस्या गर्दा ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भन्दा राशिहरूले मनुष्य हाम्रा अधीनमा रहन् भनी माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि गोकर्णमा गई बायाँ कान पतन भयो। त्यहाँ गोकर्णपीठ भैरवी देवी एकजङ्गा योगिनी जङ्गेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा विष्कुम्भादि योगले महाकष्टसँग तपस्या गर्दा ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भन्दा योगहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मातुलेश्वरमा गई दायाँ स्तन पतन भयो। त्यहाँ मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुध रागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा कश्यप प्रभृति ऋषिहरू तपस्या गर्दा ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र ऋषिहरूले चारै वेद हाम्रा अधीनमा हुन् भनी माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि अट्टासमा गई तल्लो दाँत पतन भयो। त्यहाँ अट्टास बीच भ्रामरी देवी शङ्खधारी योगिनी भुव सद्भूतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहँदा त्यस पुण्यभूमिमा बागमती प्रभृति गङ्गा आइजल चढाई भक्ति गर्दा ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। बागमती प्रभृति गङ्गाले मुक्तिको अधिकार होस् भनी वरदान माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि विश्वमा गए, बायाँ स्तन पतन भयो। त्यहाँ विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्णवर्णेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहँदा त्यस पुण्यभूमिमा कृष्ण आई तपस्या गर्दा ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भन्दा कृष्णले तीन लोकका स्त्रीहरूमध्येकी म हुन् भनी माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे स्वस्थानी व्रत कथाया पीठोत्पत्ति वर्णन नाम नवमोत्सवारे नमः। श्री स्वस्थानी भगवती देव्यै नमो नमः। समादरणीय भक्त सज्जन, हामीले आजको अध्यायलाई श्रवण गरिसकेका छौँ। पुष्पाञ्जली, मन्त्र पुष्पाञ्जली गर्न सबैले हातमा पुष्प लिनुहोला अनि प्रार्थना गर्नुहोला। ओम उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्यः। पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तदनन्या चेतसा भक्तं श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं भनेर दर्शन गर्ने। समादरणीय भक्त सज्जन, यसका साथसाथै आजको श्री स्वस्थानी भगवतीको दिव्य महिमा कथा हामीले यहीँ विश्राम गर्छौँ। भोलिका दिनहरूमा हजुरहरू समक्ष यस्तै यस्तै दिव्य कथा प्रसङ्गहरू लिएर उपस्थित हुने बाचा गर्दै आजको निमित्त म दीप किशोर भट्टराई यहाँहरू सम्पूर्णको समक्षबाट ओझेल हुन चाहन्छु। हवस् त, हरि शरणम। निस्केथे शिव भट्ट योग्य वरको खोजी म गर्छु भनी, धेरै यत्न गरे तथापि नमिली फर्किरहेथे तिनी। भेटे वृद्ध कुरूप र्याल चुहुने एउटा कुनै ब्राह्मण, लागे भन्न तिनी विनम्र स्वरमा सारा बुझी कारण। छोरी देऊ मलाई नत्र म यहीँ मर्नेछु हत्या गरी। सम्झे श्री शिव भट्टले सब कुरा त्यो श्रापको राम्ररी। ल्याए ती द्विजलाई डाकी घरमा राखेर केही दिन, पत्नीको र सुपुत्रीको पनि पछि तिनले बुझाए मन। छोरी योग्य सुशील वृद्ध कनती आनन्दले सुम्पिए, पुत्रीलाई र वृद्धलाई घरमा कोही काल राख्ता भए। चाँडै श्री शिव भट्ट ब्राह्मण मरे त्यही शापको शक्तिले। पत्नी साथ गइन् पतिसँग सती त्यही अग्निमा भक्तिले। सम्पत्ति जति जे थियो ती द्विजको सारा लगे चोरले। गोमालाई पर्यो विपत्ति सहसा मेरो त्यही श्रापले। बस्तिन कष्ट सहेर धैर्यसित ती सेवा बुढाको गरे। गोमा गर्भवती भइन् दिन बिते आपत्ति धेरै परे। सीमन्तोन्नयनादि कर्म द्विजले जो गर्नुपर्ने गरे। भिक्षा माग्न हिँडे सती कन घरै बस्नु भनी राम्ररी। हाँगामा फुल टिप्दछु भनी चढे कोही वृक्षको ब्राह्मण। त्यहाँबाट लडी मरे द्विज तिनी, हे पार्वती लौ सुन। आएनन् पति देवता किन भनी गोमा थिइन् चिन्तित।
जन्म्यो पुत्र थिएन वस्तु घरमा केही ती गोमासित, गर्थे मद्दत गाउँले सब मिली तिनको सकेको जति। न्वारन गर्न पनि दिए धन निकै तिनलाई हे पार्वती। आजका 5 श्लोकहरूलाई हामीले श्रवण गरिसकेका छौँ। अब सबैजनाले हातमा पुष्प लिएर प्रार्थना गर्नुहोला। हामी प्रार्थना गर्छौँ, तत्पश्चात आजको अष्टम अध्यायका कथालाई श्रवण गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम। मूकं करोति वाचलं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत् भनेर ढोग्नुहोला। र अब सबैजनाले हातमा पुष्प लिएर एकाग्र मन बनाएर आजको अध्यायको दिव्य कथालाई श्रवण गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू हाहाकार गरी दश दिशामा भागेर आसपासमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ता सुदर्शन चक्र मिथ्या भई व्यर्थ गयो। जुन उठाई विष्णु खडा रहँदा महादेव समेत टिक्न सक्नुहुन्न थियो, यस्तो नारायण समेत अन्तर्ध्यान भई भागेपछि अब हामीहरूका पराक्रमले के गर्न सकौँला? तस्मात् आफ्ना आफ्ना प्राण बचाउने हो भने आफ्ना आफ्ना प्राण बचाउनका निमित्त 10 दिशामा भागौ भनी भन्न लागे। नारायण प्रभृति देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्ट दिक्पालले समेत आफ्ना आफ्ना प्राण बचाई भागेको देखे काल समान भएका वीरभद्र पनि रिसले जिब्रो काडी नागले झैँ निश्वास गरी सुस्केर हाली वर्षाकालको मेघ गर्जे झैँ गर्जे जाई लागे। दक्षको टुप्पी समाति पछाडि भन्न लाग्नुभयो, हे पापी दक्ष, तैँले महादेवलाई पनि बहुतै निन्दा गरिस्, आफ्नी पुत्री मारिस्, त जस्ता पापी अरू कोही छैन। महादेव बौलाहालाई डाकी मलाई के होला भनी त्रिभुवनपतिलाई निन्दा गरिथिस्। अब यस वखतमा तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरूलाई गुहार मागे, तेरो प्राणको रक्षा गर, तेरा यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला। अनेक तरहको बोध गरी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिए। यस्ता तरहसँग दुष्ट संहार गरेको देखि महाकाली आदि चतुष्षष्ठी योगिनी, नन्दी, भृङ्गी, पार्थगण, विषमज्वर, भूत, प्रेत, पिशाच एकै स्वर गरी कराउन लागे, धन्य धन्य वीरभद्र, शिव निन्दा गर्ने दक्षको नाश गर्यौ भनी खुसी भई तिमी समान बलियो यो त्रिभुवनमा कोही पनि हुनै सक्दैन भनी नाना स्तुति गरे। त्यहाँ उपरान्त दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्ना स्वामी दक्ष प्रजापतिको शिर छुट्टाई यज्ञकुण्डमा होमेको देखि बहुतै अधैर्य भई ठूलो बतासले केराको थाम ढल्दा झैँ गरी ढली भूमिमा परी मूर्छा भइन।
फेरि चेष्टा भयो र शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा पारेर अनाथ तुल्याई हजुर कता जानुभयो? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो, यो हजुरले नजानेको हो। हे मूढ, अज्ञान मनमा शिवलाई निन्दा गर्दा आज हजुरको प्राण गयो, मेरो यो अवस्था भयो। यस्ता नाना तरहको शोक गरी महावीर वीरभद्र छेउ गई बिन्ती गरिन्, भन्छिन्, हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अज्ञानी हुन्, अहंकारी पनि हुन्, तिनलाई ज्ञानको चेष्टा पनि छैन। यस्ता मूर्खलाई नासी तपाईलाई के बढाइ होला? मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। स्वामी दक्ष प्रजापति बिउताई मेरो उद्धार गर्नुहोस्। वीर आफूले सृष्टि गरी आफैले संहार गर्न योग्य छैन। हजुर कस्ता भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि हजुर, आदि अनादि ब्रह्मा विष्णु शिव जे भने पनि हजुर। हे भक्तवत्सल, मेरो मुखेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी बिउताई दिनुहोला। यति बिरणीले भनेको इन्द्रादि देवताले सुनेर आकाशबाट पुष्पवृष्टि गरी हे वीरभद्र, त्यसै दक्ष प्रजापतिलाई बिउताई बिरणीलाई सन्तोष दिनुहोस् भनी भन्दा यति इन्द्रादि देवताले भनेको सुनि बिरणीले अति शोक गरेको देखि वीरभद्रलाई अति करुणा भयो। बिरणीको मुखेरी भन्न लाग्नुभयो, हे बिरणी, तिम्रो स्तुतिदेखि म सन्तोष भएँ। तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रो स्वामी दक्षको शिर मैले कुण्डमा हालिसके। अब यज्ञमा बलिदान दिएको बोकाको टाउको जोरी बिउताइदिन्छु, किनभने त्यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको थियो। त्यो पशु हो, त्यसै अर्थले पशुको टाउको जोरी दिन्छु। यति वीरभद्रले भनेको सुनि बिरणीले हवस् भनी अञ्जली बाँधिरहन्। वीरभद्रले बोकाको टाउको ल्याई पछितिर मुख फर्काई जोरी दक्ष प्रजापतिलाई बिउताइदिए। दक्ष प्रजापति बिउतेपछि बिरणीले बडो सन्तोषसित छागमुख अर्थात् बोकाको टाउको भएको दक्ष प्रजापति सहित भई महाकाली वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना आफ्ना घर गइन्। महाकाली वीरभद्र पनि कोटी कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेना गरी यज्ञ विध्वंस गरी नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण विषमज्वर समेत भई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा जानुभयो र महादेवलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गर्नुहुन्छ, हे जगदीश्वर, हजुरका आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटी कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेना मारी दक्षको शिर छुट्याई यज्ञकुण्डमा होमिसकेपछि दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्ना स्वामी दक्ष प्रजापतिलाई मारेको देखि बहुतै विलाप गर्न लागिन्। त्यो देखेर मैले यज्ञकुण्डमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख पारेर जोडिदिए, दक्ष प्रजापतिलाई जियाई आए। तब महादेव सन्तोष भई आज्ञा गर्नुहुन्छ, हे महाकाली, हे वीरभद्र, तिमीहरू धन्य रहेछौ, म सन्तोष भई। यति भनी दुवैलाई आफ्ना शरीरमा लीन गराउनु भयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त महादेवले आफ्नी स्त्री सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा गई यज्ञकुण्डमा प्रवेश गरिरहेकी सतीदेवीलाई देखि यज्ञकुण्डदेखि माथि झिके काखमा लिए तीन आँखादेखि आँसु खसाली सतीदेवी कैलाश शून्य गराई मलाई एक्लै छोडी यस्तो अवस्थामा पारी कता जानुभयो भनी बहुतै अधैर्य भई रोग ढल्दा झैँ भूमिमा ढली मूर्छा हुनुभयो। फेरि चेष्टा भयो र हे प्राण प्यारी, अब मैले बाँचेको व्यर्थ छ, एक क्षण पनि नछोडी मेरा मुखेन्जाल बसी मैले भनेको पुराण कथाहरूमा भुलिरहन्थ्यौ, अब मलाई कसले कथा सुनाउला, को सुन्ला? मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो, मेरो यो हाल गरायो भनी आफ्नै हातले छाती ठोकी आँखादेखि बलिन्द्र धारा वर्षाकालको जल वर्षे जस्तो मोतीदाना झैँ आँसुका धारा बगाई फेरि भन्नुहुन्छ, हे प्यारी, मेरो खाने वस्तु विषवाङ धतुरो, यो मेरो स्वामीले खाने वस्तु भनी हितभावले रक्षा गरिराख्थ्यौ, अब को रक्षा गरिदेला? फेरि कतै गई आउँदा हातमा कमण्डलुली चारै पाउ धुन आउँथ्यो, अब कसले धोइदेला? हे प्यारी, तिमी बिना मेरो यो चित्त कसो गरी दृढ होला? यति महादेवले भनी कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मुख हेर्ने, कहिले मोही खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्नो छातीमा राख्ने, यस्ता तरहले नाना शोक गरी सतीदेवीलाई पीठमा लिई हा सतीदेवी भनी बौला जस्तो भई पृथ्वीमा भ्रमण गरी हिँड्न लाग्नुभयो। महादेवले पीठमा लिएको हुनाले सतीदेवी गलित पनि दुर्गन्ध पनि केही पनि भएन, निन्द्रा स्वरूप झैँ रहन लाग्नुभयो। स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां महादेव पृथ्वी भ्रमणं नाम अष्टमोऽध्याय। श्री स्वस्थानी भगवद्देव्यै नमो नमः।
आदरणीय भक्त सज्जन, हामी सबैले हातमा पुष्प लिएर श्री स्वस्थानी भगवतीको मन्त्र पुष्पाञ्जलि गरौँ। ओम उपनयितु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतो पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तो पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तो जीवन्तो शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तत्तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्राविता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करा प्रतिवै देवै सदा वन्दिता श्यामं पातु सरस्वती भगवती निःशेष जाड्यपः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये। तथा अनन्या चेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। स्वस्थानी भगवद्देव्यै नमो नमः। आदरणीय भक्त सज्जन, यसका साथसाथै आजको श्री स्वस्थानी भगवतीको दिव्य महिमालाई पनि हामी श्रवण गरिसकेका छौँ। भोलिका दिनमा योभन्दा अगाडिका अध्यायहरूलाई श्रवण गराउन उपस्थित हुनेछु भन्दै आजको बसाइबाट म दीपकिशोर भट्टराई पनि ओझेल हुन चाहन्छु। हवस् त, हरिशरणम।